नारायणगढ हेटौडा सडक खण्ड अन्तर्गत रत्ननगरको वडा नम्बर 10 हरिहर टोलमा सडक किनारामै श्रीमद् भागवत महापुराण एकाहको आयोजना गरिएको छ। स्थानीय सिद्धि गणेश आमा समूहको आयोजनामा स्थानीय अन्य टोल विकास संस्थाहरू, आमा समूहहरू, इलाका प्रहरी कार्यालय रत्ननगर र व्यवसायीहरूले सहयोग गरेका थिए। खास गरी रत्ननगरको भानुचोकदेखि सौराहा चोकसम्मको राजमार्गमा दैनिक जसो दुर्घटना हुने र महिनामा एक दुई जनाको मृत्यु हुने गरेकाले स्वस्ति शान्ति, मृतकको श्रद्धाञ्जली र सचेतनाका लागि सबै मिलेर पूजापाठ गरिएको सिद्धि गणेश आमा समूहले जनाएको छ। नारायणगढ हेटौडा सडक खण्ड निर्माणका क्रममा सोही स्थानमा एक दर्जन मजदुरको मृत्यु भएको थियो। बिहानबाट सुरु गरिएको सो कार्यक्रममा 2 लाख भन्दा बढी दीप प्रज्वलन गरिएको थियो भने एकाह भागवत पुराण र अनुष्ठान सम्पन्न गरिएको थियो।
भन्नलाई चाहिँ लाख बत्ती भनियो, तर 2.25 लाख बत्ती चाहिँ जम्मा भयो र यो चिर शान्तिको कामना, उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको कामना होस् भनेर चाहिँ हामीले यस रोडमा चाहिँ आज पूजाको कार्यक्रम गरेर चाहिँ गर्यौँ।
यो स्थानमा प्रत्येक वर्ष सवारी दुर्घटना हुने र हरेक महिना जसो सडक दुर्घटनाबाट मृत्यु हुने क्रम नरोकिएपछि स्थानीयले मृतकहरूप्रति श्रद्धाञ्जली र सडक प्रयोगकर्ताको सचेतनाका लागि सडकमै महापुराण लगाएका हुन्।